अबको पालो कृषि खबर। डोल्पाको ठुली भेरी र त्रिपुरा सुन्दरीका विभिन्न बस्तीहरूमा पशुजन्य रोगको महामारी फैलिएको छ। भेडा बाख्रा लगायत पशुधनमा ठूलो क्षति हुन थालेपछि प्राविधिक टोली गाउँघरमै पुगेर उपचार र नियन्त्रणमा जुटेको छ। रोग थप फैलन नदिन निशुल्क खोप अभियान पनि सुरु गरिएको छ।
हाम्रो भेडा र बाख्रा मर्ने चाहिँ देखिएको छ। त्यसमा पनि फागुन चैतमा मर्ने बढी देखिएको छ। र खासमा हामी के भन्छौँ भने मान्छेको जस्तै जनावरमा पनि वर्षको दुई पटक जुन चाहिँ मौसम परिवर्तन हुन्छ त्यो टाइममा चाहिँ नयाँ पालुवा पलाइरहेको हुन्छ अनि उसको उमेर पनि भर्खरै जन्मेको उमेर हुन्छ, त्यो सिजनमा भर्खरै जन्म हुन्छ। त्यो कारणले गर्दाखेरि यो इकोलाईको बढी सङ्क्रमण देखिन्छ, जुन ब्याक्टेरिया हो यो माटोबाट आउँछ अनि खानपान पनि त्यो बेलामा पोषण पनि कम भएको हुन्छ, इकोलाई पनि सङ्क्रमण पेटमा चाहिँ बढी देखिन्छ। अनि त्यो इकोलाईको विषको कारणले गर्दाखेरि चाहिँ लगातार छेर्ने अनि चाहिँ 3-4 दिनमा फटाफट मर्ने यस्तो टाइपको चाहिँ एउटा रोग चाहिँ बढी देखिएको छ। बाख्रामा चाहिँ बढी छ यो रोग।
यो अहिले नमुना सङ्कलन गर्नको लागि प्रत्येक बाख्रालाई सुई हालेनन्, आधा आधा बाख्रालाई सुई हाले। अब रगत परीक्षण गर्नको लागि लगे। आएको पशुको डाक्टर र जिल्लाका डाक्टर लगायत टोली गाउँ गाउँ आइरहेको थियो। अनि बाख्रा बिरामी झ्याप्पै नहुने, झ्याप्पै भोलि साँझ गल्ती राम्रो आएको बाख्रा भोलि बिहान मरेको देखिने।
मोतीपुर डाङ्गेवाडा लगायतका बस्तीमा रोग फैलिएको हो।